जय भोलेनाथ, जय शम्भु। आज म यो भिडियोमा कस्ता मानिसहरूको रातारात भाग्य चम्किन्छ भनेर बताउनेछु। अब हजुरले पनि ध्यान दिएर सुन्नुहोला, हजुरको पनि भाग्य चम्किन्छ कि चम्किँदैन। हजुरमा पनि यस्ता खालका केही चिन्हहरू हुन सक्छन्। त्यस्तो भयो भने त्यस्ता व्यक्तिहरूको भाग्य रातारात, आज केही छैन भोलि करोडपति, त्यस्तो हुन्छ नि। चिट्टा परेर हुन्छ कसैको, आजकल त टिकटकैबाट नै हुन्छ। एउटा व्यक्ति आउनुहुन्छ, ढाडा आफ्नो सम्पत्ति उडाएर गिफ्ट गरिदिनुहुन्छ, अर्को दिन मान्छे करोडपति बन्छ। हजुरलाई थाहा छ नि, त्यो सम्भावना अहिलेको जमानामा छ नि। कुनै सामानहरू मार्केटिङ गरिरहेको छ भने सामानहरू धेरै बिकेर पनि त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दा म हजुरका लागि विशेष तरिकाले यो भिडियोमा बताउँदैछु रातारात मालामाल हुने योगहरू कस्ता हुन्छन्। नम्बर 1 मा रहेको छ, पहिलो नम्बरमा छ जसको हातको हत्केलामा यमको आकार हुन्छ। यो एमको आकार यस्तो गरेर एमको आकार जसको हुन्छ, मेरो छ नि, त्यस्ता व्यक्तिहरूको सम्भावना जहिले पनि मालामाल बन्नेको हुन्छ। अकस्मात रूपमा रातारात मालामाल हुन्छ जसको एमको आकार छ। अब अहिले हजुरलाई फेरि विश्वास लाग्दैन, अहिले केही छैन, फुटेको कौडी छैन, 10 रुपियाँ माग्न हिँड्नुपर्छ, त्यो बेलामा विश्वास लाग्दैन हाम्रो भिडियोको। तर कुनै दिन हजुर पनि बन्न सक्नुहुन्छ, विश्वास गरेर हिँड्नुहोस्। आफूमा भएको चिज कोही जाँदैन, भगवानको कृपा अवश्य पनि मिल्छ। त्यही भएर यो पनि हजुरका लागि एउटा सबैभन्दा राम्रो सङ्केत, रातारात मालामाल बन्नेको सङ्केत हो। नम्बर 2 मा रहेको छ जुन व्यक्तिको दाहिने हत्केलामा कोठी हुन्छ, मेरो भएर भनेको होइन है, यहाँनिर मेरो छ, मेरो भएर चाहिँ भनेको होइन, तर पनि जुन व्यक्तिको कसैको पछि कोठी आउँछ, कसैको पहिला नै हुन्छ, हत्केलामा कोठी भएका व्यक्तिहरूको पनि भाग्य मालामाल हुन्छ। जहिले पनि मालामाल भएर नै यस्ता व्यक्तिहरू मर्ने गर्दछन्। कुनै न कुनै समयमा पैसा पनि कमाउँछन्, इज्जत पनि कमाउँछन्, नाम पनि कमाउँछन् र प्रतिष्ठा पनि कमाउँछन्। यस्तो खालको हुन्छ। नम्बर 3 मा रहेको छ जसको हातको औँलामा, जस्तै बुढी औँला, यो बुढी औँला छ, यसमा अर्धचन्द्र हुन्छ। अर्धचन्द्र भनेको यहाँनिर सेतो भाग तलपट्टि स्पष्ट खालको सेतो, मेरो अलि कम छ, जसको एकदमै स्पष्ट सेतो खालको भाग या तल नङको तलपट्टि यो फेदमा बनेको हुन्छ, त्यस्ता व्यक्तिहरू पनि रातारात मालामाल बन्छन्। आज केही छैन भोलि करोडपति, आज केही छैन भोलि अरबपति, यस्तो खालको सम्भावना मान्छेको जीवनमा बनिरहेको हुन्छ जसको नङमा अर्धचन्द्र बनेको छ। यस्ता व्यक्तिहरू पनि रातारात भाग्यमानी हुन्छन् भनेर बताइएको छ। अर्को लक्षण रहेको छ जसको यो बुढी औँला अधिक नुक छ, यस्तो गराउनुहोस्, यो टेढो, कसैको सिधा हुन्छ यस्तो हुन्छ, कसैको यस्तो हुन्छ, ल हेर्नुहोस् मेरो यस्तो भयो। यस्ता व्यक्तिहरूले धन पनि धेरै कमाउँछन्, इज्जत पनि धेरै कमाउँछन्, प्रतिष्ठा पनि हुन्छ र जीवनमा मालामाल भएर नै मर्छन्। हैन, अहिले केही छैन होला, कसैको जीवनमा पनि हुँदैन। मेरो जीवन पनि कुनै समय कस्तो थियो त्यो मलाई थाहा छ। सबैले सङ्घर्ष गरेर यहाँसम्म आउने हो, त्यसै केही पनि हुँदैन। भाग्य त हातै नभएका मान्छेहरूको पनि हुन्छ, हातै नभएका मान्छेहरू पनि नाम कमाएका छन्, कति ट्यालेन्ट हुन्छन् कोही कोही, होइन। तर मुख्य भनेको चाहिँ आफ्नो भाग्य कोही जाँदैन। त्यही भएर जसको यो अधिक नुक छ त्यस्ता व्यक्तिहरू निकै भाग्यशाली हुन्छन् र यस्ता व्यक्तिहरूको भाग्य निकै राम्रो हुन्छ। अर्को, बुढी औँलाभन्दा चोरी औँला लामो। अधिकांश व्यक्तिहरूको बुढी औँलाभन्दा चोरी औँला लामो हुन्छ। यस्ता व्यक्तिहरू पनि रातारात मालामाल हुन्छन्। आज केही छैन, मैले भनेको भिडियो हेर्दै रहँदा हजुरलाई अविश्वास लाग्न सक्छ, मलाई गाली गर्न सक्नुहुन्छ, ए गुरुदेवले के भन्दै हुनुहुन्छ, मनगणन्ती कुरा भन्न सक्नुहुन्छ, तर हजुरको भाग्य कोही जाँदैन। हजुरहरू पनि रातारात मालामाल बन्ने भाग्य लिएर आउनुभएको छ, किनकि हजुरको बुढी औँलाभन्दा चोरी औँला लामो छ, बुढी औँलाको कोखाको औँला हजुरको लामो छ। यसै प्रकारबाट अर्को सङ्केत म हजुरका लागि बताउने, जसको नाभि गहिरो छ। अधिकांश व्यक्तिको नाभि उठेको हुन्छ, माथिपट्टि उठेर झुम्म परेको हुन्छ। जसको नाभि गहिरो छ, औँलो नाभिमा छिराउँदाखेरिमा छिर्छ, त्यस्ता व्यक्तिहरू पनि अकस्मात रूपमा रातारात भाग्यमानी भएका व्यक्तिहरू हुन्। यस्ताको भाग्य कहिल्यै पनि कसैले पनि बिगार्न सक्दैन। जीवनमा उन्नति र प्रगति यिनीहरूको जीवनमा लेखिरहेको हुन्छ। र अर्को कुरा, जसको यो निधारको भागमा कोठी छ, जुनसुकै स्थानमा पनि निधारको भागमा कोठी हुने मानिस, दाहिने गालामा कोठी हुने मानिस, ओठको माथिल्लो भागमा कोठी हुने मानिस, नाकको टुप्पामा कोठी हुने मानिस, चिउडोमा कोठी हुने मानिस, नाभिमा कोठी हुने मानिस, हत्केलामा कोठी हुने मानिस, लिङ्गमा कोठी हुने मानिस कहिल्यै पनि गरिब हुँदैन। जीवनमा जहिले पनि भाग्य ऊर्जा जहिले पनि लिएर आएको हुन्छ। यस्ता व्यक्तिहरू निकै भाग्यशाली र निकै पुरुषार्थी हुन्छन्। र जुन व्यक्तिको यहाँनिर दाँतमा ग्याप हुन्छ, यहाँनिर दाँत छुट्टिएको हुन्छ, आहा, यस्ता व्यक्तिहरूको भाग्य अकस्मात रूपमा चम्किन्छ। अहिले केही छैनन्, 2 रुपियाँका लागि पनि अरूसँग माग्नुपर्ने हुन्छ, अरूसँग मागेर काम चलाउनु पर्ने हुन्छ। तर कुनै दिन भाग्यले जब दिन थाल्यो भने आँखी चिम्म गरेर दिन थाल्छ। जब भाग्यले दिन थाल्छ यिनीहरूको लाइफमा चारैतिर चौतर्फी तरिकाले यिनीहरू मालामाल भइरहेका हुन्छन्। त्यही भएर पनि यिनीहरूको लाइफ एकदमै राम्रो हुन्छ। जसको यहाँनिर दाँतमाथि दाँत खप्टेको हुन्छ उनीहरू पनि निकै भाग्यमानी हुन्छन्। दाँत जसको ग्याप छ तिनी त भाग्यमानी हुने नै भए, जसको दाँतमा दाँत खप्टेको हुन्छ, हाँस्दाखेरि यहाँनिर खप्टेको हुन्छ, यस्ता व्यक्तिहरू यिनीहरूका साथीहरू धेरै हुन्छन्, कमाउने साथीहरू हुन्छन्, मिलनसार हुन्छन्, हट हुन्छन्, गुड लुकिङ हुन्छन्, हाँस्दाखेरिमा पनि मिठो देखिने हुन्छन्। विशेष गरेर यो यहाँनिर दाँत उछुटेका मान्छेहरूसँग विपरीत लिङ्गी धेरै आकर्षित हुन्छ। कहिलेकाहीँ त्यस्ता कुराहरूमा चाहिँ बच्नुपर्छ, कसैले फाइदा लिएर छोड्न सक्छ, चरित्र हत्या गर्न सक्छ। यो कुरामा चाहिँ आफूले ख्याल गर्नु पर्यो, नत्र भने जीवनमा सबैभन्दा राम्रो, सबैभन्दा शुभ सङ्केत यही हो। जुन पुरुषको छातीमा धेरै रौँहरू छन्, बालहरू छन्, यस्ता व्यक्तिहरू निकै भाग्यमानी हुन्छन्। जसका हातका औँलाहरू लामा लामा तिखा परेका छन्, यस्ता व्यक्तिहरू निकै भाग्यमानी हुन्छन्। जसको गोलो अनुहार छ, चेप्टो अनुहारभन्दा गोलो अनुहार हुनु एकदमै राम्रो र भाग्यमानीको स्रोत हो। यो पनि अत्याधिक भाग्यमानी हुन्छ। जसको छाती यो निकै चौडा छ, निकै चौडा छाती छ, त्यस्ता व्यक्तिहरू पनि निकै भाग्यमानी हुन्छन् र यिनीहरूको भाग्यलाई कसैले पनि चोर्न सक्दैन, कसैले पनि लुट्न सक्दैन, कसैले पनि दबाउन सक्दैन यिनीहरूलाई। यिनीहरूको भाग्य अत्याधिक राम्रो हुने गर्दछ। प्रिय भक्तवृन्दहरू, यिनै हुन् रातारात मालामाल बन्ने, रातारात धन कमाउने व्यक्तिहरू। हजुरको छ कि छैन यी सङ्केतहरू कमेन्ट गर्नुहोला। मसँग चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, अवश्य पनि जोडिन सक्नुहुन्छ। हजुरको दिन शुभ बनोस्, राम्रो बनोस्। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।